आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 2 गते आइतबार, तदनुसार अगस्त 18 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। कुनै सरसल्लाह वा सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने, 12 मन्त्रीलाई बोलाएर कंग्रेसले गरियो 5 घण्टा छलफल। मुख्यमन्त्री सिंहको सरकार दिशाहीन, जनमत पार्टीको वैचारिक धरातल खस्कदै 19 अरबमा लाग्यो कमला ढल्केबर बागमती सड़क खण्डको ठेक्का। दुर्गा प्रसाईको पक्षमा भएको फैसला उल्टाउन गोविन्द केसी पुगे सर्वोच्चमा। जनकपुरधामका शिक्षक आन्दोलित, अस्थायी राहत तथा बाल विकासका शिक्षकहरू फेरि आन्दोलित। पूँजी बजारको विकास सम्बन्धी विधेयक संसदमा दर्ता, एक वर्षमा बढ्यो 14.5 खर्ब रेमिटान्स र सुनको भावमा नयाँ रेकर्ड, तोलाको 1,52,600 रुपैयाँ। अब समाचार विस्तारमा। महेन्द्र राजमार्ग विस्तार अन्तर्गत कमला ढल्केबर बागमती सड़क खण्ड निर्माण गर्न ठेक्का लागेको छ। सड़क विभागले आइतबार सूचना प्रकाशित गर्दै उक्त सड़क विस्तारका लागि निर्माण कम्पनी छनौट भएको जानकारी गराएको छ। सरकारले कमला पथलैयासम्म यो सड़क विस्तार योजना बनाएको छ, तर बागमती पथलैया खण्डमा मोडालिटी तय नभइसकेका कारण उक्त सड़कभन्दा अगाडिको खण्डमा मात्र ठेक्का लागेको छ। महेन्द्र राजमार्गलाई विभिन्न खण्डमा छुट्याएर 4 लेनमा स्तरोन्नति गर्ने काम जारी छ। सोही क्रममा कमला ढल्केबर बागमती निर्माणको ठेक्का लागेको छ। सड़क विभागले चैत 2080 मा ठेक्का आह्वान गरेको थियो। सोही क्रममा एक दर्जनभन्दा बढी निर्माण कम्पनीले प्रस्ताव पेश गरेका थिए। 3 खण्डमा निर्माणको ठेक्का लागेको आयोजनामा एउटा ठेक्का भारतीय कम्पनीले पाएको छ। 2 ठेक्का भने चिनिया र नेपाली कम्पनीले हात पारेका छन्। आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी यो ठेक्का कार्यान्वयन हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब ओलम्पिकमा पनि नेपाली खेलाडीले जित्नुपर्ने बताएका छन्। नेपाली खेलाडीहरूले विश्वस्तरका प्रतिस्पर्धामा स्वर्ण पदक नपाउने भन्ने के छ भन्दै उनले अब जितका लागि नै खेल्नुपर्ने बताएका छन्। नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटिको तेस्रो बैठक उद्घाटन गर्दै प्रधानमन्त्रीले भने, हामीले रसियाली र अरबियाली सबैसँग प्रतिस्पर्धा गर्न सक्छौ। हामीले ओलम्पिकमा सहभागी मात्र हुन थालेका छौं, अब जित्नुपर्छ। उत्कृष्ट र प्रतिस्पर्धी रूपमा खेलमा नेपालीलाई जितका लागि केहीले पनि रोक्न नसक्ने उनको दावी थियो। सरकारले खेल क्षेत्रको विकासका लागि गच्छेले भ्याएसम्म काम गर्ने भन्दै प्रधानमन्त्रीले किर्तिपुरको रंगशालालाई स्तरोन्नति गर्न दिइएको प्राथमिकता यसैको उदाहरण रहेको बताएका छन्। उनले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भार्ने प्रयासलाई चिर्न समेत खेलाडीहरूलाई आग्रह गरे। अनेक प्रकारका शक्तिहरूले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भार्न र जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकतालाई कायम राख्न जोड दिएका छन्। प्रधानमन्त्री ओलीले जनताको शासनका रूपमा रहेको लोकतन्त्रमा विधि नमान्ने र सनकका भरमा चल्ने प्रवृत्तिले समाजलाई कहीँ नपुर्याउने पनि बताए। समाजमा भ्रष्टहरूले नै भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मलाइरहेको भन्दै उनले सत्यका पक्षमा प्रस्तुत हुन आग्रह गरे। समाजमा योगदान नगरेकाहरूलाई तारिफ गरेर माथि उठाउने र लोकतन्त्रका लागि योगदान गरेकाहरूलाई गाली गर्ने काम भइरहेको उनको गुनासो थियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा रहेको सरकारको दिशाहीनता र अस्थिरताको क्रम बढ्दै गएको विश्लेषकहरूले बताएका छन्। विशेष गरी जनमत पार्टीले वैचारिक धरातललाई बिर्सेर सत्तामोहमा अधकल्चो रवैया अपनाएकोले आलोचना गरिँदै आएको छ। मुख्यमन्त्री सिंहले प्रदेश सरकारको नेतृत्व सम्हालेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतको निर्देशनमा मन्त्री परिषद गठन, माओवादी केन्द्र र नेकपा एस संघको सहकार्य तोडेर नयाँ गठबन्धनको सुरुवात गरेपछि सरकार दिशाहीन भएको विश्लेषकहरूको ठहर छ। संघीय सरकारमा नेकपा एमाले, नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीसँगको साझेदारीले बनेको प्रदेश सरकारले अस्थिरताको चक्रमा फस्दै गएको देखिन्छ। मुख्यमन्त्री सिंहको कार्यशैली, निर्णयहरू र अन्य गतिविधिहरूले सरकारलाई अस्थिरता र दिशाहीनतामा धक्लेको आरोप लगाइएको छ। कंग्रेससँग सहमति पाल्नामा गरिएको जालझेल, राज्य मन्त्रीहरूको बहाली र बर्खास्ती, मिडिया काउन्सिलका अध्यक्ष पदका लागि विज्ञापनको अनुमति र विभिन्न आयोगमा पदाधिकारीहरूको मनोनयन जस्ता निर्णयले सरकारको संरचनामा अस्थिरता ल्याएको विश्लेषकहरूको भनाइ छ। जनमत पार्टीले पुराना दलहरूसँगको गठबन्धनलाई स्वीकार्दै वैचारिक धरातललाई बिर्सेर सत्ता समीकरणमा सहभागी हुन थालेको देखिएको छ। विश्लेषक चन्द्रकिशोरका अनुसार पुराना दलहरूको गठबन्धनले जनमत पार्टीले आफ्नो वैचारिक धरातललाई दोधार बनाएको छ। उनले जनमतले सत्तामा गएर पनि केही नयाँ र राम्रो काम गरेर देखाउन नसकेको प्रश्न उठाएका छन्। विश्लेषक डम्बर खतिवड़ाले जनमत पार्टीको लगातारको सत्तामुखी प्रवृत्ति नै बदनामीको कारण भएको ठहर गरेका छन्। पुराना दलहरूसँगको सहकार्यले जनमत पार्टीले आफूलाई जनभावनासँग टाढा राखेको र सत्तामा पुग्न मात्र मरिहत्ते गरेको आरोप लगाएको छ। जनमत पार्टीले आफ्नो वैचारिक धरातललाई पुनः स्थापित गर्दै स्पष्ट र दृढ राजनीतिक मार्गदर्शन दिन नसकेकोमा पार्टीको लोकप्रियता र जनसमर्थन गुम्ने सम्भावना रहेको विश्लेषकहरूको चेतावनी छ। भारतको औपचारिक भ्रमणमा नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सोमबार बेलुकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्ने भएकी छन्। परराष्ट्र स्रोतका अनुसार भारतको प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्री राणासँग भेटवार्ताको लागि समय दिएको छ। मन्त्री राणा भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा नयाँ दिल्ली भ्रमणमा निस्केकी छन्। परराष्ट्र मन्त्री नियुक्त भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो। मन्त्री राणालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखा प्रमुख अनुराग श्रीवास्तवले स्वागत गरे। भ्रमणका क्रममा मन्त्री राणाले भारतीय समकक्षी विदेश मन्त्री जयशंकरसँग सोमबार दिउँसो भेटवार्ता हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशबीचको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा सो द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ मन्त्रालयको भनाइ छ। मन्त्री राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल लगायतका परराष्ट्रका वरिष्ठ अधिकारीहरूले विदाई गरेका थिए। मन्त्री राणाको भ्रमण दलमा परराष्ट्र मन्त्रालयको दक्षिणी एसिया महाशाखा प्रमुख सहसचिव मृगु ढुङ्गाना लगायतका सहभागी रहेका छन्। मन्त्री राणाको सम्मानमा कार्यवाहक राजदूत थापाले आइतबार बेलुकी नेपाली दूतावासमा रात्रिभोज आयोजना गरेका थिए। मन्त्री राणाको यो भ्रमण नेपाल भारत बीच हुने नियमित उच्च स्तरीय भ्रमण आदान प्रदानको परम्परा अनुसार नै भएको मन्त्रालयले जनाएको छ। राणा यही भदौ 6 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान डायनामिक दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन गर्न सकिने बताएका छन्। राजनीतिक रूपमा संविधान संशोधनको बहस भइरहेको बेला नेपालको संविधान 2072लाई प्रमाणीकरण गरेका तत्कालीन राष्ट्रपति डाक्टर यादवले संविधान संशोधनका सम्बन्धमा जनताले वाचडगको भूमिका भने निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। चितवनको भरतपुरमा आइतबार पूर्व राजनीतिक सहकर्मीहरूसँगको भेटघाटमा पूर्व राष्ट्रपति डाक्टर यादवले संविधान डायनामिक दस्तावेज हो, यो संशोधन भइरहन्छ, यति हो संशोधन कस्तो भइरहेको छ भनेर जनताले वाचडगका रूपमा हेर्नुपर्छ भनेका थिए। संविधान सभाले तय गरेको नेपालको संविधान 2072लाई तत्कालीन राष्ट्रपति यादवले 2072 असोज 3 गते प्रमाणीकरण गरेका थिए। उनले अहिलेको संविधान लोकतान्त्रिक भएको धारणा पनि राखेका थिए। उनले संविधानलाई कसरी व्यवहारमा ल्याइन्छ त्यो महत्वपूर्ण हुने बताएका थिए। 2017 सालदेखि राजनीतिमा होमिएका आफ्ना पुराना मित्रसँग खुल्दै पूर्व राष्ट्रपति यादवले नेपालको राष्ट्रियता पनि बलियो भएको दावी गरे। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मेडिकल कलेज B&C को पक्षमा भएको फैसला त्रुटिपूर्ण भएकाले बदर हुनुपर्ने भन्दै डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन पेश गरेका छन्। केसीले आइतबार आफै सर्वोच्च अदालतमा उपस्थित भएर उक्त फैसला बदरको माग गरेर निवेदन दिएका छन्। केसीले दिएको निवेदन दर्ता र दरफिट कुनै पनि नभएर अध्ययनको क्रममा रहेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द प्रसाद घिमिरेले बताए। उनका अनुसार केसीको निवेदन दर्ता हुने वा नहुने बारे अध्ययनपछि मात्र निर्णय हुनेछ। अघिल्लो फैसलामा केसी निवेदन र प्रतिवादी दुवै नभएकाले रिट दर्ता गर्ने विषयमा अध्ययन भइरहेको सर्वोच्चको भनाइ छ। केसीले 8वटा आधार देखाउँदै प्रसाईको पक्षमा भएको उक्त फैसला बदर हुनुपर्ने माग गरेका छन्। 2080 चैत 12 गते सर्वोच्चले दुर्गा प्रसाईको मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिनु भनी आदेश दिएको थियो। न्यायाधीशद्वय कुमार चुडाल र साराङ्ग सुवेदीको इजलासले प्रसाईको माग अनुसार रिट जारी हुने निर्णय सुनाएको थियो। प्रसाईले आफ्नो B&C medical कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायका विरुद्ध 2077 असारमा रिट दायर गरेका थिए। केसीको अभियानका कारण आफ्नो व्यवसाय धरापमा परेको उनको आरोप थियो। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायतका निकायका विरुद्ध 2077 असारमा प्रसाईले दायर गरेको रिटको अन्तिम सुनवाई गर्दै सर्वोच्चले पक्षमा फैसला सुनाएको थियो। प्रसाईले 2068 सालमा शिक्षा मन्त्रालयबाट मेडिकल कलेज सञ्चालनका लागि मनसाय पत्र प्राप्त गरेका थिए। त्यही मनसाय पत्रका आधारमा उनले विभिन्न ब्याङ्कको ठूलो रकम ऋण लिएका थिए। तर उनले 2074 सालपछि मनसाय पत्र नवीकरण गराएका थिएन। नवीकरण नगराएपछि मनसाय पत्र स्वतः रद्द भएको दावी डाक्टर केसीको निवेदनमा गरिएको छ। अरबौं खर्च गरेर विपक्षीले व्यापार व्यवसाय गर्न नपाएको भन्ने तर्क अतिरञ्जित भएको र हस्पिटल सञ्चालन गर्न नपाएको भन्ने कहीँ कतै नदेखिएकोले उक्त आदेशमा फैसला गर्न नमिल्ने केसीको तर्क छ।
संवेदनशील सार्वजनिक हितको विषयलाई व्यापार गर्ने स्वतन्त्रताको कोणबाट एकांकी रूपमा मात्रै हेरेर फैसला सुनाइएको निवेदनमा दावी छ। नेपाली कंग्रेसले पार्टीबाट संघीय सरकारमा सहभागी भएका मन्त्री र राज्य मन्त्रीहरूसँग अहिलेसम्म गरेका कामकाज, कार्यमूल्याङ्कन योजना र पार्टीसँगको समन्वय लगायतका विषयमा छलफल गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेसबाट 10 जना मन्त्री र 2 जना राज्य मन्त्री छन्। यी सबै मन्त्री र राज्य मन्त्रीहरूले आफूले मन्त्रालय सम्हालेपछि गरेका कामबारे एक एक गरी पार्टीका शीर्ष पदाधिकारीहरूलाई ब्रिफिङ गरेका छन्। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मन्त्रीहरूले कामकाज र झेल्नु परेका समस्यामा केन्द्रित रहेर ब्रिफिङ गरेका छन्। मन्त्रीहरू र राज्यमन्त्रीहरूले सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन थापालाई सरकारमा भएको एक महिनाको अवधिमा गरेका काम र झेल्नु परेका समस्याबारे सुनाएको एक मन्त्रीले जानकारी दिएका छन्। कंग्रेस र एमाले बीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन सहित 7 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए भने त्यसको भोलिपल्ट कंग्रेसका 10 जना सहित 22 जना मन्त्रीले शपथ लिएका थिए। संघीय सरकारमा कंग्रेसका 10, एमालेका प्रधानमन्त्री सहित 9, जनता समाजवादी पार्टीका 2, लोसपाका 1 र नागरिक उन्मुक्ति पार्टीका 1 राज्यमन्त्री छन्। 3 राज्यमन्त्री भने गत साउन 18 गते नियुक्त भएका थिए। कंग्रेसबाट उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु देउवा, तेजुलाल चौधरी युवा तथा खेलकुद, बद्री प्रसाद पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अजय कुमार चौरसिया कानून न्याय तथा संसदीय मामला, प्रदीप पौडेल स्वास्थ्य तथा जनसंख्या, रामनाथ अधिकारी कृषि तथा पशुपन्छी विकास, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिंचाई, एन बहादुर शाही वन तथा वातावरण मन्त्री छन्। साथै रूपा बिक वन तथा वातावरण र पूर्णबहादुर तमाङ ऊर्जा राज्यमन्त्री छन्। मन्त्रीहरूले बधाई लिँदा सिंहदरबार र मन्त्री निवासमा समेत भीडभाड हुने गरेको आलोचना भएको थियो। कामकाज सुरु नगर्दै धेरै भाषण गर्ने गरेको भन्दै पनि मन्त्रीहरूको आलोचना भएपछि कंग्रेसका पदाधिकारीहरूले नै मन्त्रीहरूलाई काममा ध्यान दिन भन्नु परेको थियो। साउन 29 गतेको प्रतिनिधि सभा बैठकमा बोलेका महामन्त्री गगन थापाले मन्त्रीहरूलाई काममा ध्यान दिन आग्रह गरेका थिए। खादा माला लगाउने र बधाई थाप्दैमा साउन महिना बितेको उल्लेख गरेका महामन्त्री थापाले मन्त्रीहरूलाई भदौ महिना मौन बसेर काम गर्न भनेका छन्। यसपछि पनि मन्त्रीहरूको कार्यशैलीमा फरक नआएपछि कंग्रेसले आफ्ना 12 मन्त्रीलाई बोलाएर छलफल गरेको छ। मन्त्रीहरूका कार्यशैली सुधार गर्दै काममा केन्द्रित हुन कंग्रेसका शीर्ष पदाधिकारीहरूले आग्रह गरेका छन्। सरकारमा पठाएका मन्त्रीहरूले काम गर्न नसक्ने हो भने संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकारले झन जनतामा निराशा ल्याउन सक्ने भएकाले समयमै काममा ध्यान दिन कंग्रेसले मन्त्रीहरूलाई निर्देशन दिएको छ। कंग्रेसभित्र पार्टीसँग समन्वय नगरी मन्त्रीहरूले काम गर्ने गरेकोमा पनि बेला बखत असन्तुष्टिका स्वर सुनिन्छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपसभापति पूर्णबहादुर खड्का सहित मन्त्रीहरू भएका बेला पनि केन्द्रीय सदस्यहरू र सांसदहरूले मन्त्रीहरू समन्वय बिना नै अघि बढेको भन्दै असन्तुष्टि जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृहकार्य भइरहेको बताएका छन्। विक्रम सम्वत 2051 सालमा शहीद भएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भने, थायी समिति बैठकमा खुल्ला र गम्भीर छलफल गरिरहेका छौं। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढेको छ। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्नेछौं। अध्यक्ष प्रचण्डले जनताका मुद्दाका रक्षाका निम्ति माओवादी केन्द्रले संघर्षको मोर्चालाई सुदृढ गर्ने समेत बताएका छन्। नयाँ गठबन्धनका कारण जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको बताउँदै उनले जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प नभएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको निर्वाचनमा विदेशमा रहने नेपालीको भूमिका बढ्दै गएको बताएका छन्। राप्रपा निकट ओभरसिज नेपलिज युनिफाइड सोसाइटीले अस्ट्रेलियाको मेलबर्नमा गरेको कार्यक्रममा बोल्दै राप्रपा अध्यक्ष लिङ्गदेनले नेपालको राजनीति नेपालमै रहने नेपालीको हातमा मात्र नरहेको बताएका छन्। 2079को निर्वाचनमा मेरो विचारसँग सहमत नभएका मतदाताले मलाई आफ्नो घरमा एक्लै आउन भन्नुभयो। छोराले विदेशबाट राजेन्द्र लिङ्गदेनलाई भोट दिन भनेको खबर भयो। गत निर्वाचनको प्रसंग सुनाउँदै लिङ्देनले भने, मलाई माइलाले तिमीलाई भोट दिनु भनेको छ, यो कुरा कसैलाई नभन्नु, तर भोट तिमीले पायौ। अध्ययन र रोजगारको सिलसिलामा विदेश गएका युवाहरूले आफ्नो परिवारको भोट प्रभावित पार्न थालेको उनले बताए। त्यसैले नेपाल अब भूगोलको नेपाल मात्रै रहेन, भावनाको नेपाल पनि ठूलो हुन थाल्यो भनेर भन्ने गरेको छु, उनले भने। विदेशमा बस्ने नेपालीहरूको लगानीको वातावरण सहज बनाउन आफू तयार रहेको समेत बताए। भ्रष्टाचार र सुशासनमा आफू प्रतिबद्ध रहेको भन्दै उनले आफ्नो पार्टीको सरकार भएमा भ्रष्टाचारमा शून्य सहिष्णुता कायम राख्ने बताएका थिए। हिन्दू राज्य कायम गर्ने विषयमा कंग्रेसमा समेत आवाज उठ्न थालेको भन्दै कंग्रेस, एमाले र माओवादीले यसमा समर्थन गर्ने दिन आउने उनको दावी छ। गणतन्त्र र संघीयताप्रति समेत जनतामा वितृष्णा छाउँदै गएकोले एक दिन दलहरू राप्रपाको एजेन्डामा आइपुग्ने उनको तर्क छ। आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक सांसद चाहेको भन्दै लिङ्देनले सांसदहरूलाई मन्त्री हुन नपाउने व्यवस्था जरुरी रहने बताएका छन्। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष शेष घलेले नेपालमा लगानीको वातावरण सहज नभएको बताएका थिए। विभिन्न खालका प्रक्रियागत झन्झटले गर्दा लगानी गर्न अप्ठ्यारो परेको उनको भनाइ थियो। विदेशमा बस्ने नेपालीहरूलाई लगानी गर्न प्रोत्साहित गर्ने भनेर भनिए पनि सरकारका नीतिहरू त्यस्तो नरहेको उनको गुनासो थियो। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनद्वारा षड्यन्त्रपूर्वक गर्न खोजिएको संविधान संशोधनले समावेशी लोकतन्त्रलाई समाप्त पार्न खोजिएको भन्दै आफ्ना कार्यकर्ताहरूलाई सम्भावित संघर्षको निम्ति तयार रहन निर्देशन दिएको छ। पार्टीका अध्यक्ष बृखेश चन्द्रलालले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनद्वारा उल्लेखित संविधान संशोधनको अन्तरीय अग्रगामी परिवर्तन र जनताले संविधानमा खोजेको संशोधन नभई समावेशी लोकतन्त्रको अहिलेको स्थितिलाई पनि पछि धकेल्ने र प्रतिनिधि सभा समानुपातिक प्रतिनिधित्वको माध्यमबाट सीमान्तीकरणमा रहेका मधेसी, थारू, आदिवासी, जनजाति, दलित आदिको सहभागिता समाप्त गर्न लक्षित रहेको दावी गरे। उनले यस पश्चिमगामी षड्यन्त्र विरुद्ध संघर्षको निम्ति तयार रहन आग्रह गरे। तमोलोपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले प्रतिनिधि सभाको निर्वाचन पूर्ण समानुपातिक पद्धतिबाट हुनुपर्ने र निर्वाचन क्षेत्र प्रदेशहरूलाई तोक्नु पर्ने बताउँदै कंग्रेस एमाले गठबन्धन प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व नै हटाउन खोजेको, संघीय संसदमा प्रदेश र स्थानीय तहको प्रतिनिधि सदन राष्ट्रिय सभाको मूल भूमिका नै समाप्त गर्न चाहेको र स्थायित्वको नाममा कंग्रेस र एमालेको ओलिगार्की अल्पतन्त्र कायम गर्न खोजेको आरोप लगाएका थिए। विज्ञहरूले संवैधानिक निकायको नियमावली बनाउँदा कानून मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनीहरूले नियमावली बनाउने विषयलाई गम्भीरताका साथ छलफल गर्न समेत सुझाव दिएका छन्। बैठकमा कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले परम्परागत रूपमा नै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानून मन्त्रालयले सहमति दिनुपर्ने सुझाव दिए। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भएकाले यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने उनको भनाइ छ। उनले सरकारले जारी गर्ने अध्यादेश बाहेक अन्य निकायको नियमावली स्वीकृत मन्त्री परिषदले गर्नुपर्ने प्रावधानलाई पनि पुनर्विचार गर्नुपर्ने सुझाव दिए। त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले नियमावलीहरू आफ्नो अनुकूल बनाउन पटके तवरले परिवर्तन गर्ने अवस्थाको अन्त गर्न जरुरी रहेको बताए। उनले नियमावली बनाउँदा वा परिवर्तन गर्दा माथिल्लो निकायको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई नै धराशायी बनाउन सक्ने धारणा राखे। कानून निर्माणको व्यवस्थालाई व्यवस्थित गर्ने गरी सरकारले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2080 असोजमा राष्ट्रिय सभामा दर्ता गरेको थियो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा प्रवास सीमित मध्यपूर्वी इन्चार्ज पम्फा भूषालले कंग्रेस एमालेको गठबन्धन सरकारले प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएकी छन्। नेपाली जनता प्रगतिशील मञ्च दक्षिण कोरियामा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै त्यसतर्फ सतर्क रहन आग्रह गरिन्। अहिलेको सरकारले संघीयता खोज्ने तरिकाबाट अगाडि बढेको छ। समानुपातिक समावेशी प्रणाली समाप्त पार्ने, बहुदलीय प्रणाली समाप्त पार्ने गरी अगाडि बढेको छ, उनले भनिन्। जबजको सिद्धान्त बोकेको एमाले पार्टी सिद्धान्त विपरीत दुई दलीय व्यवस्था लागू गर्न खोजेको छ। भ्रष्टाचारलाई ढाकछोप गर्ने रातारात बिचौलियाहरूको घरमा सम्झौता गरेको छ। अधिकार खोज्ने षड्यन्त्र हुँदैछ, तपाईहरू सचेत रहनुहोस्। उनले राजनीति र व्यवस्थामा परिवर्तन भए पनि कर्मचारी संयन्त्र तथा न्यायपालिका परिवर्तन हुन नसक्दा व्यावहारिक कार्यान्वयनमा समस्या आएको बताइन्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी सबै माओवादीको एजेन्डा भएकाले कार्यान्वयनमा सबैले इमान्दारिता देखाउनु पर्नेमा जोड दिइन्।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गराएका छन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलको दावी छ। कानूनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिइकन नक्कली सुराकीलाई खडा गरी सुराकी रकम लेनदेन कार्य पनि भ्रष्टाचारीजन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका छन्। पछिल्लो समय संविधान संशोधनको विषय चर्चा भइरहेको र यसको पृष्ठभूमिमा कंग्रेस र एमालेका बीचमा संविधान संशोधन गर्ने सहितको समझदारी रहेको भनिएको उल्लेख गर्दै उनले दुई दलका बीचमा हुने सहमति र राष्ट्रिय सहमति हुन नसक्ने बताएका थिए। संविधान संशोधन के विषयमा गर्न खोजेको त्यो स्पष्ट नगरी संशोधनको बहस चलाउनुको पनि अर्थ नरहेको उनले बताए। दुई दलका बीचमा सहमति भयो भनेर संविधानका मूलभूत मर्ममाथि प्रहार गर्न नपाइने उनले बताए। यदि संविधानको मर्ममाथि प्रहार गर्न खोजिए त्यो आफूलाई सह्य नहुने उनले चेतावनी दिए। संविधान कार्यान्वयनका लागि आवश्यक कानून बनाई नसक्दै संशोधन गर्ने विषय आफैमा नमिल्दो रहेको उनले बताए। राष्ट्रिय सभाले नै संविधान कार्यान्वयनका लागि कति कानून बनाउन आवश्यक रहेको भनेर अध्ययन गरेर सरकारलाई सुझाएको स्मरण गरे। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको छ। समितिको बैठकमा उपस्थित भएर उनले बयान दिएका छन्। आचार्यले गोर्खा मिडियाका लागि कास्कीको पोखरा स्थित सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ लिएको आरोप लागेको छ। समितिले कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपित व्यक्तिहरूसँग बयान लिँदै आएको छ। समितिले अब बयान लिने क्रम अन्तिम चरणमा पुगेको भन्दै त्यसपछि प्रतिवेदन लेखनमा केन्द्रित हुने जनाएको छ। जनकपुरधाम उपमहानगरपालिकाका अस्थायी राहत तथा बाल विकास शिक्षकहरू फेरि आन्दोलित भएका छन्। जनकपुरधाम उपमहानगरपालिका अन्तर्गत सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरू फेरि आन्दोलित भएका छन्। तोकिएको पारिश्रमिक उपलब्ध गराउन उपमहानगरसँग माग गरे पनि उपमहानगरले सुनवाई नगरेपछि आफूहरू आन्दोलित हुनु परेको उनीहरूले बताएका छन्। सरकारले निर्धारण गरेको तलब उपलब्ध गराउन जनकपुरधाम उपमहानगरपालिका तयार नभएपछि बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरू धरनामा बसेका छन्। बाल विकासका शिक्षकहरूले मासिक 6000 रुपियाँमा चित बुझाउनु पर्ने अवस्थाको अन्त हुनुपर्ने र सरकारी तहबाट भएको यो विभेदलाई यथाशीघ्र सच्याउनु पर्ने आन्दोलनरत शिक्षकहरूको माग छ। उपमहानगरपालिकाले वर्षैपछि नयाँ नयाँ सम्झौता गरे पनि त्यसलाई कार्यान्वयन गर्नुको साटो शिक्षकहरूलाई अनावश्यक दुख दिने काम गरेको आरोप लगाइएको छ। उनीहरूले लेखापालको मासिक तलब 18,500 र बाल विकास शिक्षक तथा कार्यालय सहयोगीको तलब 15,000 हुनुपर्ने माग समेत गरेका छन्। जनकपुरधाम उपमहानगरपालिकाका 51वटा सामुदायिक विद्यालयमा 149 जना बाल विकास शिक्षक कार्यरत छन्। महोत्तरीको गौशालामा नापी कार्यालय सञ्चालनमा आएको छ। आइतबार प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले विधिवत रूपमा कार्यालयबाट सेवा सुचारू गर्दै चार पालिकाका सेवाग्राहीहरूलाई समयको साथै आर्थिक रूपमा बचत भएको बताए। प्रमुख जिल्ला अधिकारी गेलालले भने, यस कार्यालयबाट स्वच्छ, निष्पक्ष अनि भरपर्दो सेवा प्रवाह गरिनेछ। 2078 वैशाख 17 गते कार्यालय स्थापना भए पनि लामो समयदेखि प्राविधिक कारणले सेवा सुचारू हुन सकेको थिएन, जसका कारण यहाँका सेवाग्राहीहरूले सदरमुकाम जलेश्वरबाट सेवा लिन बाध्य रहेका थिए। गत साता जलेश्वर स्थित मालपोत कार्यालयबाट श्रेष्ठता ल्याएपछि कार्यालयमा नापी सम्बन्धी कार्य सुरु भएको कार्यालय प्रमुख इन्जिनियर किशन शाहले बताएका छन्। गाउँमै नापी कार्यालय सञ्चालनमा आएपछि स्थानीयले गाउँमै सिंहदरबार आएको बताएका छन्। सेवा सुरु भएपछि गौशाला नगरपालिकाका सुदूर दक्षिण पश्चिम बस्ती फुलकाहा, मनरावा, सोनमा गाउँपालिकाका मगरथाना, खैरबन्नी, शम्सी गाउँपालिकाका पर्सादेवार, रघुनाथपुर र औरी नगरपालिकाका अगिलेसरा टिम्किया बस्तीका सर्वसाधारणहरू लाभान्वित भएका छन्।
सिराहामा सुनचाँदीका गरगहनासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थरको आरूबोटे नगरपालिका 5 बाजघारा घर भई हाल झापाको दमक स्थितमा डेरा गरी बसिरहेका 28 वर्षीय रोशन बराइली रहेका छन्। उनलाई प्रहरीले सिराहा नगरपालिका 7 मसीहोताबाट पक्राउ गरेका छन्। बराइलीले बोकेको झोलाबाट हरियो पोतामा जडित सुन 18 थान माला, 30 थान रातो पोतेमा जडित माला, 5 थान सेतो मोती जडित माला, 6 थान खुल्ला चन्द्रमा, थान चक्र, पोतेमा जडित मंगलसूत्र 1 थान बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्ति सापकोटाले जानकारी दिए। बरामद सुनको तौल गर्दा जम्मा 26.5 ग्राम भएको र 3,35,228 मूल्य बराबरको रहेको प्रहरीले जनाएको छ। उक्त गहना अवैध रहेको प्रहरीको दावी छ। यस्तै सुनका बाला 64 थान, ब्रासलेट 11 थान, चुरा 29 थान र रड 1 थान गरी 2 किलो 652.4 ग्राम अर्थात् 2,17,680 मूल्य बराबरको रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हालै यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका छन्। अर्थमन्त्री पौडेलका अनुसार पुँजी परिचालन तथा पुँजी बजारको विकास, लगानीकर्ताको हित संरक्षण एवं नियमन लगायतका कार्यको लागि विधेयक ल्याइएको छ। नियामक निकायको रूपमा धितोपत्र ऐन 2063 बमोजिम स्थापित नेपाल धितोपत्र बोर्डले संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबारलाई व्यवस्थित र नियमन निकायका कार्य गर्दै आइरहेको छ। विधेयक ल्याउनु पर्नुको कारणबारे अर्थमन्त्री पौडेलले भनेका छन्, धितोपत्र निष्कासन र व्यवस्थित कारोबार तथा धितोपत्र बजारको प्रभावकारी नियमन गर्न विद्यमान कानूनी व्यवस्थालाई समसामयिक संशोधन गर्न आवश्यक भएकाले मुलुकको आर्थिक विकासको लागि छरिएर रहेको पुँजी परिचालन गरी पुँजी बजारको विकास तथा प्रभावकारी नियमन गर्न आवश्यक भएकाले विधेयक ल्याएको अर्थमन्त्री पौडेलले बताएका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले सोमबार 1 खर्ब रुपैयाँ तरलता खिच्ने भएको छ। आइतबार निक्षेप संकलन उपकरण बोल कबोल मार्फत 1 खर्ब तरलता खिच्न लागि राष्ट्र बैंकले जनाएको छ। 21 दिनका लागि बोल कबोल हुने उक्त उपकरणको सभा र ब्याज 23 भदौमा भुक्तानी हुनेछ। निक्षेप संकलन उपकरणको ब्याजदर बोल कबोलबाट तय हुनेछ। बैंकले घटीमा 10 करोड़ र बढीमा 5 करोड़ रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोल कबोल पेश गर्न सक्नेछ। उक्त उपकरण राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। एक वर्षको अवधिमा 14.5 खर्ब रुपैयाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड़ रुपैयाँ रेमिटान्स आएको छ। यो अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 16.5% धेरै हो। नेपाल राष्ट्र बैंकको यो आँकडा अनुसार यस आर्थिक वर्षमा मासिक 1 खर्ब 20 अर्ब रुपैयाँले रेमिटान्स भित्रिएको छ। आर्थिक वर्ष 2079-80मा रेमिटान्स 23.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स यस वर्ष 10 अर्ब 86 करोड़ भित्रिएको छ। यो गत आर्थिक वर्षको तुलनामा 14.5% धेरै हो। अघिल्लो आर्थिक वर्षमा अमेरिकी डलरमा भिप्रेसन प्रवाह 13.9% धेरै भित्रिएको थियो। यस वर्ष वैदेशिक रोजगारमा जाने नेपालीको संख्यामा केही कम भए पनि रेमिटान्स अप्रवाहले भने कीर्तिमान बनाएको छ। एक वर्षमा नयाँ अन्तिम श्रम स्वीकृति लिएको संख्या 4,60,103 रहेको छ। यस अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4,97,704 र 2,77,272 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका थिए। गत आर्थिक वर्ष 2080-81मा देशको मूल्यवृद्धि दर 5.44% कायम भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदन अनुसार यस्तो मूल्यवृद्धि अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 2.3% बिन्दुले घटेको छ। अघिल्लो आर्थिक वर्षमा मूल्यवृद्धि 7.74% थियो। असार महिनाको मूल्यवृद्धि औसतभन्दा न्यून देखिन्छ। गत असारमा उपभोक्ता मूल्यवृद्धि 3.57% मात्रै देखिन्छ, जबकि 2080 असारमा मूल्य वृद्धि दर 7.44% थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको मूल्य वृद्धि 26.40%, दाल तथा गेरागेरीको 9.96, चिन्नी तथा चिन्नीजन्य वस्तुको 9.87, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85 र तरकारीको 8.29% रहेको छ भने घिउ तथा तेल उपसमूहको मूल्य सूचकाङ्क 10.99 प्रतिशतले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्यवृद्धि 11.38%, मनोरञ्जन तथा संस्कृतिको 10.96%, शिक्षाको 7.73%, फर्निसिङ तथा घरायसी उपकरणको 4.75% र कपडाजन्य तथा जुत्ता चप्पलको 4.56% रहेको छ भने यातायात उपसमूहको मूल्य सूचकाङ्क 0.82 प्रतिशतले घटेको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आइतबार नेपाली बजारमा सुनको भाव अहिलेसम्मकै उच्च कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबारका लागि छापावाला सुनको भाव प्रति तोला 1,52,600 तोकिएको छ। शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 3,000 रुपैयाँले बढेको छ। शुक्रबार सुनको भाव प्रति तोला 1,49,000 रुपैयाँ कायम भएको थियो। यसअघि साउन 29 गते नेपाली बजारमा सुनको भावले रेकर्ड राखेको थियो। उक्त दिन छापावाला सुन प्रति तोला 1,50,800मा खरिद बिक्री भएको थियो। त्यस्तै आइतबार चाँदीको भाव पनि प्रति तोला 50 रुपैयाँले बढेको छ। शुक्रबार 1,560 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 1,810 रुपैयाँमा खरिद बिक्री भइरहेको थियो। हस्त, अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।